भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको पहिलो मन्त्री परिषद बैठकले जेनजी आन्दोलनका क्रममा मृत्यु भएकालाई शहीद घोषणा गर्नेदेखि जेनजी आन्दोलनका सन्दर्भमा थुप्रै निर्णयहरू गरियो। अन्तरिम मन्त्रिपरिषद बैठकले केपी ओली नेतृत्वको अघिल्लो मन्त्रिपरिषदमा पेश भएका प्रस्तावहरू समेत सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने समेत निर्णय गर्यो। तर संविधान दिवसको 2 दिन अघि बसेको कार्की नेतृत्वको अन्तरिम सरकारले संविधान दिवस बिर्सिएको छ। अघिल्लो सरकारले 3 दिनसम्म मनाउने संविधान दिवस अन्तरिम सरकारले बिर्सिए पनि पुराना राजनैतिक दलहरूले भने पार्टीगत रूपमा भए पनि दिवसलाई भव्य बनाउने तयारीमा छन्। जेनजी आन्दोलनकारीहरूको आक्रमणबाट नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा दम्पति घाइते भएकाले उनीहरूको सैनिक सुरक्षाकै बीच उपचार भइरहेको छ। देउवाको अनुपस्थितिमा पार्टीको कार्य सम्पादन समिति बैठक बस्नुका साथै पदाधिकारीहरूकै सल्लाहमा प्रदेश तथा जिल्ला सभापतिहरूसँग र जनसम्पर्क समितिसँग जुम बैठक बसेर पार्टीलाई पुनः उठाउने प्रण गरेका छन्। पार्टी कमिटिहरूसँग जोडिने क्रम सुरु गरेको कंग्रेसले असोज 3 गते 77वटै जिल्लामा शान्तिपूर्ण रूपमा संविधान दिवस मनाउने निर्णय समेत गरेको छ।
सबैले संयुक्त रूपमा 77 जिल्लामा शान्तिपूर्ण तरिकाले संविधान हातमा लिएर हामीले चाहिँ के संविधान दिवस मनाउने सर्कुलर गरिसकेका छौँ र त्यो तपाईँहरू मार्फत पनि म सबै पार्टीका प्रदेश सभापति, जिल्ला सभापति, जनसम्पर्कका साथीहरूलाई 3 गते अत्यन्त संयमतापूर्वक, दृढतापूर्वक हाम्रो प्रतिबद्ध संविधानको रक्षाको हाम्रो जिम्मेवारीलाई शिरमा राखेर हामी चाहिँ संविधान दिवस मनाउने हाम्रो निर्णय भएको छ र सबै ठाउँ त्यो हामी चाहिँ मनाउँछौँ।
जेनजी आन्दोलनका बीच भदौ 24 गते प्रधानमन्त्री निवास बालुवाटारबाटै सेनाको हेलिकप्टर चढेर भागेका एमाले अध्यक्ष केपी शर्मा ओली पनि अझैसम्म सार्वजनिक भएका छैनन्। ओली सेनाको ब्यारेकमा लुकेर बसे पनि एमालेका अन्य नेताहरू भने सार्वजनिक भइरहेका छन्। बुधबार मात्रै जेनजी आन्दोलनमा ध्वस्त भएको च्यासल स्थित खण्डहर पार्टी कार्यालयमै संविधान दिवसका सन्दर्भमा छलफल गरेका छन्।
पर्सि 3 गते हाम्रो संविधान दिवस छ, असोज 3 गते देशभरि नै नेकपा एमाले संविधान दिवसलाई एउटा संविधानको स्मरण, संविधानको सुदृढीकरणको रूपमा अनि 23 गते को घटनामा अकालमा जीवन गुमाएका युवाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने शोक मनाउने दिनको रूपमा पनि हामी यो असोज 3 गतेलाई लिनेछौँ र साथसाथै नयाँ सङ्कल्प गर्ने दिन पनि हो। संविधानलाई अझ थप सुदृढ गर्ने, रक्षा गर्ने र नेपालको डिट्र्याक भएको लोकतान्त्रिक प्रक्रियालाई फेरि ट्र्याकमा फर्काउने, शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउने, सबैलाई निर्वाचनमा जाने वातावरण बनाउने त्यो सङ्कल्प गर्ने दिन पनि हो असोज 3 गते। त्यसरी नै हामी जाने सङ्कल्प गरेका छौँ।
नेपाली कंग्रेस र एमाले जस्तै आन्दोलनबाट रापमा पिल्सिएको नेकपा माओवादी केन्द्र पनि पुनर्गठनको कसरतमा छ। मंगलबार मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले खण्डहर बनेको पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाको अनुगमन गरेका थिए। जेनजी आन्दोलनबाट अविचलित देखिएका दाहालले पार्टी कार्यालय अझ भव्य बनाउने घोषणा गरे।
अहिले सफाई कार्यक्रममा सबै युवा कमरेडहरू तपाईहरू सबै सहभागी हुनुभएको छ र 2 दिनमा नै तपाईहरूले सफाईलाई एउटा चाहिँ स्तरमा पुर्याइसक्नु भएको रहेछ। त्यसको लागि सफाईमा अभियानमा संलग्न सबै कमरेडहरूलाई पनि पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अन्तिममा क्षति त पुर्याइयो पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिंगो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। यही कुरा म भन्न चाहन्छु। Thank you.
Gen Z आन्दोलनबाट राज्यको 3 प्रमुख अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका ध्वस्त पारिएपछि संविधान नै खतराको डिलमा रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानलाई बडो मुस्किलले जोगाएको बताएका छन्। यही संविधानमै टेकेर 6 महिनामा निर्वाचन सम्पन्न गर्ने गरी कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको राष्ट्रपति पौडेलको भनाइ छ। त्यसैले संविधानको औचित्यमाथि नै प्रश्न उठिरहेका बेला जेनतेन जोगिएको संविधानको स्मरणमा असोज 3 को संविधान दिवस मनाउन दलहरू लागि परेका छन्। तर विगतमा जस्तो संविधान उत्सव मनाउन भने राजनैतिक दलहरूमा सहज देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।